को बिल छ अरे, 2 घन्टा बस्यो त्यहाँ बिरामी जम्मा हैन, 80,000 छ अरे, 2 घन्टामा 80,000 रुपियाँ उठेको रहेछ। बाउआमा भनेकै अभिभावक भने नै हामी हो। हामीले गर्छौँ। प्रकाश मानव सेवाले उहाँलाई लालन पोषण, घाँस बाँस कपासको व्यवस्था र उहाँलाई पढ्नेसम्म अवश्य पढाउँछन् हामी।
फेरि पनि एकदमै स्वागत छ, एकदम welcome छ हजुरलाई। मेरो च्यानलको नाम हो, तपाईँलाई थाहा नै छ होला, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। नमस्कार गर्दै आज भिडियो सुरु गर्छु। किनभने आज नि प्रकाश भुजेलकै भिडियो बनाइरहेको छु साथीहरू। प्रकाश भुजेलको त्यो अर्को राइट ह्यान्डले चाहिँ के भनिरहेको छ भने नि, प्रकाश भुजेलको राइट ह्यान्डले चाहिँ के भनिरहेको छ भनेदेखिको सबै जिम्मेवारी चाहिँ हामी लिने हो, हामी गर्छु, हाम्रो संस्थाले गर्छ। उहाँलाई कति पढाउनु लडाउनु पढाउनु खर्च कति लाग्छ, उहाँको के के खर्च लाग्छ, सम्पूर्ण जिम्मा चाहिँ हामी लिन्छु भनी जस्तै कुरा गरे उनीहरूले। तर म त अलिकति चित्त नबुझेको कुरा के, लापरवाहीले गाडी चलाउने मान्छेलाई दुईजनामा दुईजना नै फिर्ता आएन, हस्पिटल गएकोमा व्यक्ति फिर्ता आएन। ल्यान्ड क्रुजर कि क्रुजर भन्ने गाडी, ल्यान्ड क्रुजर कति महँगो गाडी छ ल भन्नु त, 2 करोडदेखि माथि पर्छ। त्यत्रो गाडी चढ्ने औकात भने कति पैसा छ होला त त्यसमा प्रकाश भुजेलको? त्यति महँगो गाडी चढ्ने सोच्नुपर्छ। त्यो गाडी चढ्दाखेरि 2 करोडमा भने जस्तो घर आउँछ साथीहरू काठमाडौँमा। त्यस्तो गाडी चढेर कति स्पिड थियो होला आफै अन्दाज गर्नु सक्नुहुन्छ। मैले अर्को भिडियो पनि बनाएर आएको थिएँ होइन, मैले अर्को भिडियोमा के भनेको थिएँ, 50-60 त्योभन्दा माथि स्पिड रहेछ यो गाडीको। कसरी भनेदेखि बाइकलाई मजाले हानेको देख्छ भिडियोमा, यस्तो बाइकलाई हानेर बाइक 15 देखिको 10 मिटरसम्म घिस्रेर बाइक हुर्र गरेर गएको छ। कत्रो आवाज भिडियो चाहिँ कत्रो आवाज होला। अनि प्रकाश भुजेल त के भन्दै सराप्दै गरेर गइरहेको छ कि यस्तो यस्तो हातले गर्दै भिडियो, म तपाईँले अर्को भिडियो हेऱ्यो होला, त्यो सराप्दै गइरहेको छ, सबैले भिडियो राखिरहेको छ साथीहरू। म त के भन्छ भने भिडियो बुझेर मात्रै हाल्नु होला होइन, र राम्रोसितले हाल्नु होला। के भन्छ भने लापरवाही, म त यसमा के भन्छु, मेन प्रकाशको लापरवाहीको कारणले गर्दाखेरि त्यो ठुलो एक्सिडेन्टबाट हुनुबाट बच्थ्यो, ठुलो एक्सिडेन्ट हुनुबाट बच्थ्यो। त्यो लापरवाहीको कारणले गर्दाखेरि एक्सिडेन्ट भयो। साथीहरू सबैलाई थाहा नै छ कसरी एक्सिडेन्ट भयो, के एक्सिडेन्ट भयो, सबैलाई थाहा नै छ। अब मैले तपाईँलाई कसरी के भन्ने होइन, तपाईँले भिडियो हेर्नु होला होइन, कसरी एक्सिडेन्ट भयो के भयो सबै थाहा छ। तर मैले के भन्नु भने मोटरसाइकल आफ्नो वेमा छ हो, गाडी पनि आफ्नो वेमा छ, तर एक्कासी कसरी चाहिँ ठोक्यो त? प्रकाश भुजेलको बानी चाहिँ कस्तो छ भने टिकटकमा सामाजिक भनौँ न फेसबुकमा यताउति भिडियो राख्दै मैले यति महँगो गाडी चलाएको यताउति एक हातले यसरी गाडी चलाउने र भनौँ न मोबाइलमा भिडियो देखाउने कारण यसरी यसरी भिडियो देखाउने कारण उहाँको बानी त्यस्तो छ। अनि के भने उहाँले पुल यता आउँदा आउँदा पुलमा आएपछि फ्याट्ट आँखा बन्द भयो। त्यो ढोङ्गी नगरे प्रकाश भुजेल, घटना भएपछि जे भने नि हुन्छ। अब म पनि भोलि भन्छु बाइक एक्सिडेन्ट कसले हाल्यो नि, मलाई पहिला अलिअलि अलिअलि रिम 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 भइरहेको थियो, म रोक्नु जस्तो लागेको थियो, पछि छ्याप्पै रोक्नु लागेर ठ्याक्कै आँखा बन्द भयो, बाइक ढ्याक्कै अर्कोलाई हान्दियो भने यस्तो कुरा नगर प्रकाश भुजेल। त जस्तो फटा कोही पनि छैन। जनताहरू पनि यस्तो यस्तो फटाको विश्वास गर्छन्, प्रकाश भुजेलको विश्वास नगर्ने। कुनै पनि झाँगरी दमाई कामी केही पनि होइन, झाँगरी होइन, पैसा कमाउनुको लागि सबै आफ्नै मान्छे ल्याउँछ, मिडियामा खिच्नु लाउँछ। तपाईँहरूले पत्याउने पनि बेवकुफ हो। मैले भनिहालेँ नि, क्यान्सर प्रकाश भुजेलले ठिक पार्न सक्छ, अन्धोलाई आँखा दिलाउन सक्छ प्रकाश भुजेलले। भाइ किन हस्पिटल जानु पर्यो? प्रकाश भुजेलको गए भइहाल्छ सबैजना। फटा ढोङ्गी पैसा लुटेर, तपाईँ यस्तो लुटेर 2 करोड गाडी चढ्यो ल्यान्ड क्रुजर, त्यही भएर भगवान्ले सजाय दियो त्यसलाई, धेरै नगर भनेर। लापरवाही गरेर एक्सिडेन्ट भयो, एक्सिडेन्ट पनि चान्सै देख्थेन म यार, त्यत्रो खुल्ला बाटो छ यार। हुनु त र भाइले अब म पहिला सुरु मोटरसाइकल देखाएको थिएन, एकता ल्यान्ड क्रुजर गाडी चढ्यो, अब मोटरसाइकल नदेख्नेले अब एकता ल्यान्ड क्रुजर गाडी किनेपछि कहाँ देख्छ त? अब खुट्टा त आकाशमा छ मान्छेको भएमा होइन। स्पिड थियो होला मेरो विचारमा 80 माथि स्पिड थियो होला, 80 भन्दा कम त छैन, किन 80 भन्दा माथि यस्तो स्पिडले हानेर बाइकलाई पछारेर भनौँ न फलाम बङ्गाएर सडकलाई खिच्छन् भने झिस्किने कुरा हो, हँ? त्यस्तो हो। तर अरू कति भने सबैले प्रकाश भुजेलको जति नै सपोर्टर छ नि त्यो तपाईँ हामी जस्तो होइन, त्यसले किनेको साथीभाइ हुन्छ र किनेको मिडियाहरू मात्रै त्यसको साथीभाइ, हामी जस्तो म जस्तो होइन साथीहरू। सत्यलाई सत्य भन्छु म, असत्यलाई असत्य भन्छु म। के अरे प्रकाश भुजेलको गल्ती छ, यसमा 100% गल्ती छ। अझ ठुल्ठुलो कुरा आएको थियो फुच्चे, हेर्नु प्रकाश भुजेल सपोर्ट दाहिने हात भएपछि त अब चाकरी गरेपछि स्यालेरी दिन्छ, अब गर्नु परिहाल्यो। यसको कुरा सुन्नु न है यो फुच्चीको।
हजारको बिल छ अरे, 2 घन्टा बस्यो त्यहाँ बिरामी जम्मा होइन, 80,000 छ अरे, 2 घन्टामा 80,000 रुपियाँ उठेको रहेछ। बाबुआमा भनेकै अभिभावक भने नै हामी हो। अब हामीले गर्छौँ। प्रकाश मानव सेवाले उहाँलाई लालन पोषण, घाँस बाँस कपासको व्यवस्था र उहाँलाई पढ्नेसम्म अवश्य पढाउँछन्। हामी गर्छौँ त्यो बच्चाको लागि। बाबुआमा छैन, त्यो हाम्रो मानव सेवाले गर्नेछ। लालन पोषणको भन्दा पनि अब अहिले यहाँ क्रिया खर्चको कुरा छ। त्यो रगतले मलाई 7 पुस्तासम्म पिर्छ। 3 करोड अर्को लगानी गरेर डाक्टर पढाउनु त प्रकाश भुजेलले सक्दैन नि त। योभन्दा ठुलो वज्रपात केही पनि छैन। परेको पीडित पक्षसँगै बसेर गरेको कुरा यो सामाजिक सञ्जालमा भन्न पर्ने आवश्यकता छैन। छैटौँ दिनमा भावीले लेखेको लेखन त कहिले पनि मेटिँदैन। पेटमा भएको बच्चा हुँदाखेरि त 3टा डेथ भयो नि त। यो त not joking के। तपाईँको चाहिँ अब शाह सन्तानै सिद्धिँदै गर्दाखेरि तपाईँको अझ पेटमा भएको पनि बच्चा मऱ्यो भनिसकेपछि यो चाहिँ नराम्रो हो, यो हुँदै होइन। यो अहिले भर्खर पनि हस्पिटलमा म आफू स्वयं गएर त्यहाँको रिपोर्ट हेर्दा यो होइन। गुरु यति चिन्तित हुनुहुन्छ कि उहाँलाई उहाँको बाल बच्चा आमा बुढी 70 वर्ष भएको आमाको उहाँलाई माया छ, उहाँ आमाको भन्दा नि पिर त्यो बाल बच्चाको के होला। उहाँले पटक पटक भन्नुभएको छ, त्यहाँ एकचोटि जानुहोस्, त्यो पीडित पक्षको घरमा पुग्नुहोस्। करोडौँ पैसा छ प्रकाश भुजेलसँग। अब नेपालमा सबैभन्दा धनी नै प्रकाश भुजेल हो। विनोद चौधरी भन्दा नि धनी प्रकाश भुजेल भन्छन्। त्यो भएको कारणले गर्दाखेरि मान्छेले भित्री रूप के हो बुझेको छैन। होइन, यत्रो क्षतिपूर्ति काहीँ पनि हुँदा नि हुँदैन। तर मागे भनेर हामीले रिसाउनु पनि भएन। माग्छन् त बिचरा बाबामा गुमाएको छन्। अब मागेको जति सबै पाउने भए त मलाई
5 लाखको हाराहारीमा पैसा अहिले प्रकाश गुरुको सकिसकेको छ, त्यो तपाईँहरूले तिरिसक्नु भएको छ होइन? आज हामीसँग कुराकानीको क्रममा कृष्ण गुरु हुनुहुन्छ, जो प्रकाश भुजेल गुरुको राइट ह्यान्ड पनि भन्नुहुन्छ धेरैले होइन। प्रकाश भुजेल गुरु नहुँदाखेरि सेकेन्ड गुरुको रूपमा कृष्ण गुरुले नै त्यहाँ आउने बिरामीलाई चाहिँ उपचार पनि गरिराख्नु भएको थियो। आज हामी प्रकाश भुजेल गुरुसँगै रहेर कुराकानी गर्नेछौँ र आज हिजो लगातार तपाईँले प्रकाश गुरुलाई भेटेरै पनि गरिराख्नु भएको छ, भेट्नु भएको छ, कुराकानी पनि भएको होला पक्कै पनि। के भइरहेको छ, के छ?
हरूले चाहिँ यो यति गरेपछि भनेपछि चाहिँ ओहो तिनवटा पनि मान्छे अब पेटमा भएको बच्चा हुँदाखेरि त 3टा डेथ भयो नि त। यो त not joking के। तपाईँको चाहिँ अब शाह सन्तानै सिद्धिँदै गर्दाखेरि तपाईँको अझ पेटमा भएको पनि बच्चा मऱ्यो भनिसकेपछि यो चाहिँ नराम्रो हो, यो हुँदै होइन। यो अहिले भर्खर पनि हस्पिटलमा म आफू स्वयं गएर त्यहाँको रिपोर्ट हेर्दा यो होइन, यो फेक हो। उहाँहरूलाई मनमा लागेर मनमा नचाहिँदो कुराहरू सिर्जना भयो, उहाँलाई त्यस्तै बोल्न मन लागेर बोल्नुभएको छ। यो चाहिँ गलत हो, एकदम गलत हो। यो यस्तो टिका टिप्पणी नगरिदिनु होला कसैले पनि। र यो केन्द्रको विषयलाई लिएर अब पनि त्यो त भइ नै गयो। अब
भनेपछि हामीले कसरी बुझ्नु पर्यो भन्ने कुरो, अब जुन दुईजना बच्चाहरू हुनुहुन्छ उहाँको अबको कालान्तरसम्म लालन पोषण, त्यसपछि पढाइदेखि लिएर हरेक खर्च चाहिँ प्रकाश मानव सेवाले लिने भएको छ।
त्यो त एकदम अब त्यो त गर्न परिगयो नि, बाबुआमा छैन, त्यो हाम्रो मानव सेवाले गर्नेछ। र अब यो पैसाको विषयमा उठेको विषय कुराहरू चाहिँ अब यो पैसा अब यो अत्याधिक यो त नेपालमा पहिलोचोटि नै होला सायद।
3 करोड।
3 करोड भनेको त यो त कसैले पनि दिएको पनि छैन, यत्रो क्षतिपूर्ति काहीँ पनि हुँदा नि हुँदैन। तर मागे भनेर हामीले रिसाउनु पनि भएन। माग्छन् त बिचरा बाबामा गुमाएको छन्। अब मागेको जति सबै पाउने भए त मलाई आदि काठमाडौँ माग्नु मन थियो नि मलाई, अब दिँदैन होइन। आफ्नो जेठा अनुसार आफ्नो भएको अनुसार माग्ने हो। अब त्यसलाई पनि लालन पोषण गर्दाखेरि कति उसलाई डक्टर पढ्न मन लाग्ला, इन्जिनियर पढ्न मन लाग्ला, अनि त्यस भए 3 करोड दिएर पनि 3 करोड अर्को लगानी गरेर डक्टर पढाउनु त प्रकाश भुजेलले सक्दैन नि त, होइन।
सक्दैन।
त्यो विषयलाई लिएर चाहिँ अब त्यो छलफलमा आएको छैन। त्यो छलफलमा आएपछि त्यसलाई पनि केही कम्प्रोमाइज होला। अब गुरुले पनि केही कुरा दिन्छु भनेर, दिन सक्छु भनेर भन्नुभएको छ। त्यो बोलेको बोलमा भयो भनेदेखि अब मिल्न सायद आउँछ। अब पीडित पक्षको दुइटै परिवार बितिसकेपछि त अब त्यसलाई लालन पोषणको भन्दा पनि अब अहिले यहाँ क्रिया खर्चको कुरा छ। अब यहाँ त लालन पोषण गर्ने चाहिँ बच्चा थियो ह्यान त्यान भन्छन् नि, त्यो होइन नि। अब त क्रिया खर्च कसले बिहोर्छ त? त्यो त प्रकाश भुजेल गुरुले बिहोर्छु भनेर भन्नुभएको छ त। उहाँलाई मलाई त्यो रगतले मलाई 7 पुस्तासम्म पिर्छ। मैले त्यो रगतको भागेदार भएर नि मैले गरेको गल्ती, यो अचानकमा भएको घटनालाई लिएर यसलाई चाहिँ जसरी भए पनि मैले कानुनको कठघरामा उभिएर मैले यो गरेको गल्तीलाई स्वीकार गरेर म आएँ बसिरहेको छु र यो मलाई रगतले पोल्छ, म यहाँ चाहिँ भागेदार भएर बस्छु भनेर भन्नुभएको छ गुरुले। गुरु यति चिन्तित हुनुहुन्छ कि उहाँलाई उहाँको बाल बच्चा आमा बुढी 70 वर्ष
रहेछ? जस्तो बाइक र स्कुटर चाहिँ एक आपसमा चाहिँ एक्सिडेन्ट हुन खोज्दाखेरि चाहिँ गुरुले बचाउन खोज्दाखेरि चाहिँ एक्सिडेन्ट भएको भन्ने कुरा पनि आए होइन। र कतिपयले चाहिँ सामाजिक सञ्जालमा के पनि भन्यो भने गुरुको ओभर स्पिड भएकै कारणले गर्दाखेरि बाइकको एक्सिडेन्ट भएको हो पनि भने। तपाईँ त्यो गाडीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो र त्यो दिनमा ठ्याक्कै भएको चाहिँ के रहेछ?
म त्यो दिन गाडीमा थिइनँ, म आश्रममै थिएँ। गुरुलाई कुर्ने मान्छे 10-12 जना हुनुहुन्थ्यो, बुधबार मान्छे हुँदैन थिए। गुरुले 1 बजेसम्म 12:30 बजेसम्म कुर्दाखेरि नआइपुगेपछि अलिक चाँडो आउनु भनेर हामीले पनि अलिकति प्रेसर दियौँ। दिँदै गर्दाखेरि गुरुको गाडी अब ब्रह्मखेलबाट कटेपछि पुलमा कटेपछि एक्सिडेन्ट भएछ। पछि 10-15 मिनटपछि थाहा पायौँ, गयौँ हामी। र अब गुरुलाई त्यो दिन त कसरी भयो एक्सिडेन्ट भनेर सोध्ने कुरो भएन, सोधिएन। भोलिपल्ट अलि अब हिरासतमा आइसकेपछिको कुरा, त्यो दिन बेलुका र भयो। अनि सोद्धाखेरि उहाँले के भन्नुभयो भने उताबाट बाइक स्कुटर आइरहेको थियो, त्यो स्कुटरलाई ओभरटेक गरेर त्यो गाडी बाइक यस्तो घुमेर आयो अरे। अनि गाडी जाँदाखेरि चाहिँ त्यो 81 घुमेर निक्लेको कारणले गर्दाखेरि चाहिँ ठक्कर दियो। त्यो ओभर स्पिड भन्नुभयो होइन, यो ओभर स्पिड त अब त्यहाँ त 140को स्पिड छ भन्ने कुरा गरेँ।
हल्ला।
ल्यान्ड क्रुजर गाडीको 140 स्पिड त त्यो त गाडी चलाउनेलाई थाहा हुन्छ कतिको स्पिडमा जान्छ भने। त्यो त त्यो ल्यान्ड क्रुजरको 140को स्पिड भएको भए त्यो घरै छेड्थ्यो। त्यो चाहिँ होइन यो होइन। गुरुले भनेअनुसार म पनि घटनास्थलमा थिइनँ, होइन भन्न पनि मिल्दैन। गाडीको स्पिड थियो होला, रोक्न सकेन होला, या गाडीमा केही खराबी आएको कारणले गर्दाखेरि गाडी ब्रेक लागेन होला। त्यो अनेक अब त्यो त इन्जिनियरले हेरेपछि थाहा हुन्छ। त्यसमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली म चाहिँ त्यो गाडीमा सवार थिएन र भनेअनुसारको चाहिँ अब गाडी चाहिँ आफै आफै निक्लेको कारणले गर्दा त्यस्तो भयो, घटना हुन पुग्यो, थाहा नै भएन। पुलमा पुगेपछि आँखा बन्द भयो भाइ मलाई भन्नुभयो गुरुले, आँखा झ्याप्प बन्द भएको जस्तो।
तपाईँले त्यो भाइले भनेको भिडियो हेरिरहनु भएको छ साथीहरूले, के भनेको छ प्रकाश त्यो दिन चाहिँ ऊ छैन अरे, एक्सिडेन्टमा म छैन त्यो दिन चाहिँ यसरी पुलबाट आएछ अनि एक्सिडेन्ट त्यहाँ भएको हो भन्नु लाग्थ्यो क्या। त्यो ठिक थियो क्या। त्यसले के भन्यो भनेदेखि त्यसले के भन्यो पुरा हेर्नु न भिडियोमा के भनेको छ, फेरि रिप्लाई गरेर हेर्नु होला। भिडियोमा के भनेको छ नि, तपाईँ थियो कि थिएन भन्दा पहिला छैन भनेको छ। अनि त्यसले के भनेको नि, घटना भएको बेला चाहिँ पुलनिर चाहिँ यसरी यसरी घटना यसरी भएको, अनि त्यतिखेर चाहिँ अब म चाहिँ त्यहाँ यसरी भयो अरे, त्यसले म पनि त्यो एक्सिडेन्ट भयो अरे भन्नु लाग्थ्यो। त्यसले थाहा पायो नि, त्यो पुरा मान्छेको अलिकति बोल्दा बोल्दा त्यो थाहा पाइहाल्छ नि त्यसले के बोल्ला टुन त्यहाँ त्यहाँ साथीहरू भिडियो हेर्नु न, पुरा भिडियो हेर्नु होला अनि थाहा पाउँछ तपाईँले है त। अनि म के भन्न चाहन्छु, त्यसले भन्यो नि 140 स्पिड। ए भाइ यो नेपालको बाटो हो त, बुझिस्? गाडी त हामीले पनि चला त छैन, मैले चलाएको छु, साथीहरूले चलाउँछ होइन, देख्छ मैले 120 30 35 130 20सम्म हान्छ कि। त्यो ठाउँमा त्यस्तो हाइवे बाटो छैन कि 150 140 कुद्दैन तर कसले गर्थ्यो भाइ? यो नि प्रकाश भुजेलको चम्चे हो क्या, यो पनि गाडीमा थियो क्या त्यो दिन। अब छ कसरी भन्ने, अब छैन भन्नु पऱ्यो, प्रकाश भुजेलले जे भने त्यही भन्नु परेन, त्यही त हो नि। अब म कुनै फटाकोसँग त छु भने फटाले जे बोलेको छ भने यसो भने मैले उसै भन्नु पऱ्यो परेन भनौँ त। प्रकाश भुजेल जस्तो फटा कोही पनि छैन। 140 त कुद्दा हुँदै होइन, यो मेरो मैले भनिहालेँ नि, यो 80देखिको तल त छँदै छैन, 80 90 यस्तो बिचको कि 100 यति स्पिड हुनुपर्छ। किनभने त्यसको गाडीले 140मा हान्यो भाइ, के भने त्यो घर छेड्छ अरे भाइ, विचार गर फलाउँछ त्यहाँ। तेरो गाडीले 140 कुदोस् या 200 नै कुदोस्, त्यो हान्दाखेरि तेरो पनि गाडीमा के हुन्छ, पार्ट पुर्जा चिरिँदैन ल्वात्तै 140मा हान्दा त त्यो स्पिड कम कम भने के धेरै 80 त्यो भएर अनकन्ट्रोल भयो भने नि। त्यहाँ के आरोप लगायो, बाइकवालाकै गल्ती दोष लाग्यो हो किन, जो के भने नि स्कुटर यसरी आएको थियो अरे टर्निङबाट सिधा अनि ओभरटेक गरेर यसरी बाइकले गऱ्यो अरे, अनि त्यसपछि ऊ ठक्कर दियो अरे। भिडियोमा साफ साफ देखिरहेको छ कि सिधै आएर डाङ्ने हानेको, न स्कुटर आएको देखाएको छ तपाईँले, न स्कुटर आएको देख्नुहुन्छ, न के आएको देखाउँछ नि। यो फटाको सङ्गत गर्ने फटाइ हुन्छ, यही पनि फटा है, त्यो झन् एक नम्बरको फटा झाँक्री हो नि, एक नम्बरको फटा प्रकाश भुजेल फटा। चोर्या लुट्या गरिबको पैसा लुट्या तँलाई शान्ति पाउँछ भने साला तँलाई बचाए तिनीहरूले, तैँले हाल्यो त कहाँ गएर कहाँ गएर त के खोलातिर कतातिर खस्थ्यो होला, को आएर तैँले त्यसलाई बचाए, पापीलाई धरतीमा धेरै राख्छ भने यस्तो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, प्रकाश भुजेललाई के भन्छ कमेन्ट मेसेज गर्नु होला। एक नम्बरको फटा हो, एक नम्बरको फटा हो र यसलाई सपोर्ट गर्ने पनि फटाइ हो। सबै यिनीहरूको दोस्त साथी, अरूले त कसैले सपोर्ट गर्दैन, यसलाई जो जसले चिन्छ यसको आफन्तले सपोर्ट गर्छ यसलाई, र हामी तपाईँहरूलाई सपोर्ट गर्छ। किन पुरै 100मा 100 गल्ती छ त यार।
40-45 स्पिड चला भए पनि केही पनि हुन्थेन, ठक्कर दियो पनि केही पनि हुन्थेन। स्पिड अनकन्ट्रोल के भन्छ होइन, स्पिड एकदम धेरै चलायो क्या, रोक्नु नसक्ने क्षमताले चलाएपछि त्यहाँ ब्रेकै हाने छैन, डाइरेक्ट जस्तो हानेको साथीहरू। त्यस कारण सबै दोष प्रकाश भुजेलको छ। उसको छोरीहरूलाई पढाउनु पऱ्यो, जे पनि त्यही गरिदिनु पऱ्यो नि यार। ऊ पनि त्यस्तो गरिब घरको त होइन नि त्यो, ऊ पनि जस्तो त्यहाँ एक्सिडेन्ट हुने मान्छे होइन। बाउ आमा जस्तो ठुलो पैसा हुन्छ त्यो प्रकाश भुजेललाई के थाहा भने यसको आमा छ, भोलिपर्सि थाहा हुन्छ यसलाई। सबभन्दा ठुलो बाउ आमा पैसा होइन क्या भाइ, त्यो विचार गरेर बोल, त भतुवा पनि विचार गरेर बोल है, भतुवा फुच्चे। प्रकाश भुजेलको धेरै सपोर्ट नगर, बुझिस् फुच्चे? त चम्चा गल्ती गरे तेरो गुरुले, भाग्यो तेरो गुरु त्यहाँबाट, देखेस् तैँले कसरी भागेको छ भनेर भोटो भागेको छ गाली गर्दै पछि आएर त्यहाँ डर लाएर त्यहाँ भागेर पछि कति सडन के भन्ने गरेर पछि आएर तुरुन्तै किन पुलिस चौकीमा गएर भाग्नु बित्तिकै सडन गएर कता कता भागेपछि अनि म यस्तो गएँ, म पुलिस चौकीमा जान्छु साथी, मलाई यस्तो भयो, एक्टिङ है, त्यस्तो एक्टिङ हामी गर्छ है। भगवान्ले देख्छ तँलाई अर्को नि तल अझ पनि तँलाई पाप लाग्छ, तँलाई अर्को नि केही सजाय गर्छ। तँलाई प्रकाश भुजेल ठग, भगवान्को नाम लिएर बेसी खालि ठग हो एक नम्बरको साथीहरू। भिडियोलाई कमेन्ट गर्नु, लाइक गर्नु साथीहरू, यस्तो यस्तो भिडियो लिएर आउँछु। ठग हो एक नम्बर, प्रकाश भुजेल ठग हो साथीहरू भन्दै बाई बाई भन्छ, बिदा।